नमस्कार, एनटिभी न्युज लाइनमा स्वागत छ। म सङ्गम महत। एनटिभी न्युज लाइन कुनै पनि विषय वा घटनालाई विश्लेषण सहित प्रस्तुत गर्ने कार्यक्रम हो। यस कार्यक्रममा हामीले आम नागरिकका चासो र सरकारका विषयलाई प्राथमिकता दिँदै आएका छौँ। आजको श्रृङ्खलामा कृषिजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउन सरकारले गरिरहेको पहलका विषयमा चर्चा गर्नेछौँ। यो सँगै नेपाल कृषि अनुसन्धान परिषद नार्कले गरेका नयाँ नयाँ अध्ययन र अनुसन्धानले कृषि क्षेत्रमा पारेको सकारात्मक प्रभाव पनि आजको श्रृङ्खलामा समेटेका छौँ। नेपाल कृषि प्रधान मुलुक हो, तर पनि नेपालले वर्षेनी अर्बौं रुपियाँको खाद्यान्न आयात गर्ने गरेको छ। अधिकांश नागरिक कृषिमा निर्भर हुँदा पनि खाद्यान्न आयात बढ्दै गएपछि सरकारले कृषिमा आत्मनिर्भर हुने नीति अवलम्बन गरेको छ। सोही अनुसार सरकारले कृषिमा ठूलो मात्रामा बजेट समेत विनियोजन गर्दै आएको छ। त्यति मात्र होइन, कृषिमा आधुनिकीकरण गर्ने प्रयास पनि सरकारले सुरु गरिसकेको छ।
कृषि क्षेत्रले कुल गार्हस्थ उत्पादनमा करिब 27.6% योगदान गरेको छ। पछिल्लो समय सरकारले कृषिजन्य उत्पादन एवं व्यापारमा प्रतिस्पर्धा, व्यवसायीकरण, यान्त्रिकरणमा जोड दिनुका साथै आर्थिक सामाजिक रूपमा पछि परेका वर्ग र युवालाई प्राथमिकता दिई कृषिमा लाग्न प्रोत्साहन गर्ने कार्यक्रम ल्याएको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले कृषि निर्देशनालय कृषितर्फ 51वटा कृषि ज्ञान केन्द्र तथा पशुपन्छीतर्फ 48वटा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र स्थापना गरेको छ। साथै देशका 753वटै स्थानीय तहमा कृषि तथा पशुपन्छी सम्बन्धी सेवाका लागि कृषि र पशु सेवा शाखा स्थापना गरी सेवा प्रवाह गरिएको छ। कृषि क्षेत्रको दीर्घकालीन विकासका लागि 2073 सालमा 10 वर्षसम्म रहने गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना सञ्चालनमा ल्याइएको थियो। यो परियोजना अवधिभरको कुल अनुमानित लागत करिब 1 खर्ब 30 अर्ब 74 करोड 20 लाख रुपैयाँको बजेटको परियोजना सञ्चालन गरेको छ।
हिजोको जस्तो निरन्तरताको कृषि प्रणाली, शास्त्रीय ढङ्गको कृषि प्रणाली र खास गरी निर्वाहमुखी कृषि प्रणालीबाट हामी माथि नजाने हो भने वास्तवमा कृषिमा हामीले फड्को मार्न सकिन्न। देशमा अरू शिक्षाको क्षेत्रमा विकास होला, स्वास्थ्यको क्षेत्रमा, आइटीको क्षेत्रमा विकास होला, तर खाने त आखिर जति मान्छे र देश विकास भए पनि खाना नै हो। तसर्थ यो यस्तो सेक्टर छ, यो सेक्टरलाई हामीले रूपान्तरण नगरी यसलाई चाहिँ व्यवसायीकरण, विविधीकरण र औद्योगिकरणसँग नलगी हुँदैन। बिउ बिजनका कुराहरू, उन्नत नस्लका कुराहरू, हावापानी सुहाउँदो, देश सुहाउँदो, यो चिजहरूलाई हामी अगाडि बढाएका छौँ। अब जस्तो यहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा हामी प्रतिस्पर्धी नभई हुन्न भन्ने हिसाबले हामीले अहिले चाइना जस्तो विशाल ठुलो राष्ट्रसँग पनि हामीले हाम्रो उत्पादन धेरै भएर भन्दा पनि सानै रूपमा भए पनि सुन्तला जुनारलाई पठाउने जमर्को गरेका छौँ। हाम्रो आशय के हो भने उत्पादन बढ्ला, क्षेत्र विस्तार होला, भोलि नेपाली उत्पादनले बहुमूल्यमा बाहिर मार्केट पाउला।
परियोजनामा साना व्यावसायिक कृषि उत्पादन केन्द्र, व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम, व्यावसायिक कृषि उत्पादन तथा प्रशोधन केन्द्र विकास कार्यक्रम र बृहत व्यावसायिक कृषि उत्पादन कार्यक्रम तथा औद्योगिक केन्द्र सुपर जोन विकास कार्यक्रम गरी 4 भागमा विभाजन गरिएको छ। यो परियोजना सञ्चालनका लागि कृषि योग्य जमिनको चक्लाबन्दी, विशिष्टीकृत व्यवसायीकरण, उन्नत प्रविधि र गुणस्तरीय पूर्वाधार विकास, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी कृषि र औद्योगिकीकरण र उपलब्धिमा आधारित सहजीकरणका अवधारणा राखिएका छन्। यसले कृषि क्षेत्रमा आमूल परिवर्तनमा सकारात्मक प्रभाव पार्ने विश्वास सरकारले लिएको छ।
हिजोका दिनमा यो मन्त्रालयले धेरै आयोजना मार्फत कृषिमा अनुदानको कुराहरू धेरै कार्यक्रम लान्थ्यो। अहिले त्यस्तो धेरै आयोजना पनि छैनन्, त्यस्तै धेरै अनुदान कार्यक्रम पनि छैनन्। सङ्घीय मन्त्रालयको वास्तवमा भन्नुहुन्छ भने नेपालको संविधानले व्यवस्था गरे अनुरूप हामी चाहिँ अनुदान बाँड्ने, हामी आफै कार्यान्वयन गर्ने जिम्मेवारी पनि छैन। विगत 2 वर्षदेखि हामी वास्तवमा अन्तर्राष्ट्रिय नियम सम्बन्ध, नियमनको कुरो, त्यसपछि गएर ऐन नियम तयारी तर्जुमा गर्ने र कोअर्डिनेसनको कुराहरू गर्ने, बजेट पैरवीको कुराहरू गर्ने। यद्यपि हामीसँग केही प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र अहिले दुईवटा आयोजना वैदेशिक सहयोगमा सञ्चालित दुईवटा आयोजना कार्यान्वयन छन्। अब यिनमा पनि हामी के भनेका छौँ भने हिजो जस्तो अनुदान लिनेले आफ्नो लगानी नगरिकन अनुदान दिने व्यवस्था सर्वथा गलत हो। त्यो गलत हो, त्यसलाई सुधार्नुपर्छ।
अनुदानलाई हामीले वास्तवमा उत्पादनमा आधारित अनुदानमा लानुपर्छ। अनुदानलाई हामीले चाहिँ सफ्ट लोनमा टाइअप गर्नुपर्छ, ब्याङ्क मार्फत 5% दिने हिसाबले जानुपर्छ र अनुदान हिजोको दिन जस्तो यतिकै प्रपोजल लेखेका भरमा, इभ्यालुएसन गरेका भरमा हामीले दिने कुरा गल्ती थियो। त्यो कुरा केही आयोजनाबाट, तर यसो भन्दै गर्दा त्यसरी अनुदान जाँदा केही व्यावसायिकतामा अलिकति झल्को पनि आएको हो। केही ठाउँका राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्ष छन्। यी जम्मैलाई हेर्दा अब अनुदान भनेको वास्तवमा हामीले ब्याङ्क मार्फत, लोन मार्फत, सफ्ट लोन मार्फत नै प्रवाह गर्नुपर्छ। त्यस पक्षमा कृषि मन्त्रालयले पैरवी गरिरहेको छ र देशमै पनि सबै तहका सरकारहरूले त्यसमा जाने विषयमा ढिलो चाँडो सोच आउँछ। अलिकति अनुगमन यहाँले भने जस्तो कमजोर छ, मैले स्वीकार्नै पर्छ। किनकि हामी चाहिँ कर्मचारी व्यवस्थापनमा लाग्दा र कर्मचारीको बाँडफाँड 3 तहमा गर्दा हामी सङ्ख्यामा कम छौँ। टार्गेट गरिएका क्रियाकलापमा अहिले हामीले काम कम गर्न सकेको अवस्था हो। अनुगमन यसलाई बढाएर लानुपर्छ। यद्यपि अनुगमन विभिन्न निकायबाट पनि भइरहेछ।
परियोजनाको कृषिमा आधारित अर्थतन्त्रबाट कृषिजन्य उद्योगमा रूपान्तरित आधुनिक तथा व्यावसायिक दिगो एवं आत्मनिर्भर कृषि क्षेत्रको विकास गर्ने सोच रहेको छ। सरकारले खाद्य पोषण सुरक्षा सुनिश्चित गर्दै कृषि औद्योगिकरण उन्मुख दिगो आर्थिक अवसरहरू सिर्जना गरी राष्ट्रको समग्र विकासमा टेवा पुर्याउने लक्ष्य राखेको छ। यसका लागि परियोजनामा कृषि सामग्री आपूर्ति व्यवस्थापन, यान्त्रिकरण सहयोग, भौतिक पूर्वाधार विकास सहयोग, अनुसन्धान शिक्षा प्रसार सुदृढीकरण सहयोग, कृषिजन्य उद्योगको स्थापना, प्रतिफलमा आधारित प्रोत्साहन अनुदान, कार्यसम्पादनमा आधारित प्रोत्साहन भत्ता र परियोजना संरचना स्थापना अनुगमन तथा मूल्याङ्कन जस्ता कामलाई सरकारले प्राथमिकतामा राखेको छ।
तथ्याङ्क अहिले वास्तवमा धेरै नै अलिकति क्षयीकरण भएको अवस्था छ र तथ्याङ्क कमजोर भयो भने प्लानिङ कमजोर हुन्छ, इम्प्लिमेन्टेसन कमजोर हुन्छ र आउटपुट पनि कमजोर आउँछ। यो कुरोलाई चाहिँ सङ्घीय मन्त्रालयको हिसाबले हामीले अत्यन्तै प्राथमिकतामा राखेर अगाडि बढाएका छौँ। अहिले पनि सङ्घीय सरकारका कर्मचारी साथीहरू टिम टिम बनाएर नेपालमा यो वर्षको चाहिँ उसमा धान कति फल्यो, कति फौजी किराले क्षति गर्यो भन्ने जस्तो रिपोर्ट माग्दा माग्दै पनि नआएपछि हामीले चाहिँ हाम्रै कर्मचारी टोलीहरू नै सातै प्रदेशमा गएर ल्याउने, त्यसलाई विश्लेषण गर्ने, टेबुलेसन गर्ने कामहरू भइरहेछ।
कृषि क्षेत्रको विकासकै लागि 2075 सालमा कृषि, पशुपन्छी, भूमि व्यवस्था तथा सहकारी क्षेत्रको विकासका लागि 58 बुँदे रूपान्तरणको मार्गचित्र तयार पारिएको थियो। सो मार्गचित्रमा कृषि तथा पशुपन्छी क्षेत्रमा नीति तथा कानुनी सुधार, अनुसन्धान प्रविधि र विकास, उत्पादन वृद्धि र बजारीकरण, सामाजिक सुरक्षा तथा रोजगार वृद्धि, खाद्य स्वच्छता तथा गुणस्तर प्रवर्धन र सुशासन प्रवर्धन, अनुगमन र मूल्याङ्कनका लागि ठोस कार्यक्रम अगाडि सारिएको छ। मार्गचित्र अनुरूप हाल कृषि क्षेत्रका कानुन तथा नीतिहरूको परिमार्जन, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयन विधिमा परिवर्तन, कृषि ज्ञान केन्द्र, पशु अस्पताल तथा विज्ञ केन्द्र मार्फत तथ्याङ्क व्यवस्थापन सङ्कलन प्रणाली, भण्डारण गृहहरू, विशेष खाद्यान्न उत्पादन क्षेत्र निर्धारण लगायतका काम अघि बढेका छन्। सरकारले समृद्ध नेपाल सुखी नेपालीको नारा र दिगो विकासका लक्ष्य प्राप्तिमा कृषि क्षेत्रको योगदानलाई समेटेर आफ्नो काम अघि बढाएको छ। कृषि क्षेत्र देशको आर्थिक विकास र देशको अर्थतन्त्र बढाउने एक महत्त्वपूर्ण क्षेत्र हो। कृषि क्षेत्रको विकासले नै नेपाल समृद्ध बन्नेछ। जबसम्म कृषि क्षेत्रमा ठूलो लगानी गरेर कृषिलाई व्यावसायीकरण गरिँदैन तबसम्म समृद्ध नेपालको सपना साकार हुन सक्दैन भन्ने बुझेको सरकारले अहिले व्यावसायिक कृषिलाई जोड दिँदै आएको छ।
कृषिमा आत्मनिर्भर हुन सरकारले विभिन्न प्रयास गर्दै आएको छ। सङ्घीय सरकारले मात्र होइन, प्रदेश र स्थानीय सरकारहरूले पनि आआफ्नो क्षेत्रमा विशेष परियोजनाहरू सञ्चालन गरेर अघि बढेका छन्। यसले चाँडै नै मुलुक कृषिमा आत्मनिर्भर बन्ने मात्र होइन, कृषि उत्पादन निर्यातमा पनि सहयोग पुग्ने आशा गर्न सकिन्छ। मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउन नयाँ नयाँ खोज र अनुसन्धान आवश्यक छ। त्यसका लागि नेपाल कृषि अनुसन्धान परिषद नार्कले आफ्ना केही प्राथमिक क्षेत्र निर्धारण गरेर अनुसन्धान गरिरहेको छ। नार्कले गरेका कतिपय अनुसन्धानले किसानलाई राहत मिलेको छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले खाद्यान्न, बागवानी, व्यावसायिक औद्योगिक बाली, पशुपक्षी, मत्स्य लगायतका क्षेत्रलाई अनुसन्धानको प्राथमिकताका क्षेत्रमा राखेर काम गरिरहेको छ, जसका कारण बाली अनुसन्धानमा महत्त्वपूर्ण उपलब्धि हासिल हुँदै गएको छ।
नार्कले सन् 1990 देखि 2017 सम्मको 27 वर्षमा खाद्यान्न उत्पादनमा उल्लेखनीय वृद्धि भएको जनाएको छ। धान उत्पादनमा 47.11%, मकै उत्पादनमा 107.63% र गहुँ उत्पादनमा 133.14%ले वृद्धि भएको छ। त्यसैगरी धानको उत्पादकत्व 45.65%, मकैको उत्पादकत्व 64.84% र गहुँको उत्पादकत्व 95.56%ले वृद्धि भएको छ।
गहुँमा चाहिँ करिब करिब 95% चाहिँ हाम्रा विकसित जातहरू चाहिँ त्यसमा हामीले प्रयोग गरेका छौँ, किसानहरूले लगाउनु भएको छ। कहीँ कतै मात्रै 5% एरिया मात्रै हाम्रो रैथाने जातहरू प्रयोग भएको छ भने मकैमा चाहिँ यसको बिउ उत्पादन गर्नलाई अलिक गाह्रो भन्ने भएको हुनाले 40% जति चाहिँ हाम्रो चाहिँ कभरेज हाम्रा जातहरूले सिफारिस गरेको छ भने धानमा हामी 60% चाहिँ हाम्रै जातहरू चाहिँ किसानहरूले लगाउनु भएको छ। यसमा अझै हाम्रो गर्न बाँकी चाहिँ अझै धेरै छन्। यसमा यी यावत कुराहरूमा हामीले गरेका छौँ र त्यसको साथसाथै अब यो घाँसमा गाईबस्तुलाई अब यो जाडो सिजनमा यो मा चाहिँ घाँसको चाहिँ कमी हुन्छ, त्यस कारणले त्यो घाँस बाह्रै महिना उपलब्ध गराउनको लागि हामीले चाहिँ यो घाँसको क्यालेन्डर भनेर निकालेका छौँ र जसले गर्दाखेरि पशुपालनमा बस्ने पशुपालनमा आश्रित किसानहरूलाई चाहिँ दानाको कस्ट चाहिँ हामी घाँसबाट चाहिँ पूर्ति गर्न सक्ने भावनाले त्यसरी चाहिँ हामी कस्टबाट घटाउने, दानाको कस्ट घटाउने र बाह्रै महिना चाहिँ पोसिलो घाँसहरू वस्तुलाई उपलब्ध भने वस्तु त्यसबाट हुने उत्पादकत्व दुध अथवा मासु उत्पादन बढाउने प्रविधिहरू चाहिँ हामीले किसानहरू समक्ष पुर्याइरहेका छौँ।
त्यसैगरी परिषदले विभिन्न बालीको जातीय विकास समेत गर्दै गएको छ। 2048 साल अघिसम्म धानका 35वटा जातीय विकास गरेको नार्कले त्यसपछि थप 48वटा जातीय विकास गरेको छ। त्यसैगरी 2048 साल अघिसम्म मकैका 12, गहुँका 19 र अन्य 46वटा बालीको जातीय विकास गरेको नार्कले 2048 सालपछि धानका 48, मकैका 25, गहुँका 25 र अन्य 113वटा बालीको जातीय विकास गरेको छ।
इम्प्रुभ उन्नत जातहरू हामी जब किसान कहाँ पुर्याउँदै जान्छौँ, किसानहरू त्योपट्टि आकर्षित भएपछि हाम्रा रैथाने जातहरू चाहिँ बिस्तारै लोप हुने भएको हुनाले ती रैथाने जातहरूको संरक्षण गर्ने कामको लागि पनि हामीले जिन ब्याङ्क भनेर चाहिँ खोलेका छौँ र त्यहाँ चाहिँ हाम्रो ती जातहरूलाई चाहिँ जोगाएर राख्ने, सुरक्षित संरक्षण गरेर राख्ने कामहरू भइरहेका छन्।
नार्कले जातीय विकास गरेका अन्नबालीको सिफारिसपछि किसानले खेती गरेकै ठाउँमा पुगेर समेत त्यसको अनुगमन गर्ने गरेको छ। किसानबाट आएका सुझावका आधारमा सिफारिस गरिएका बालीको थप विकास समेत गर्ने गरिएको छ। मुलुकलाई कृषिमा आत्मनिर्भर बनाउने रणनीति अनुरूप नार्कले जलवायु प्रकोप सहनशील जातका बालीको विकास गर्दै लगेको छ। यसले किसानलाई फाइदा पुगेको छ। नार्कले खडेरी सहन सक्ने, डुबान सहन सक्ने र खडेरी तथा डुबान दुवै सहन सक्ने धानका जातको विकास गरिसकेको छ। त्यसैगरी सुगन्ध भएको मसिनो धान, मसिनो तथा सुगन्ध भएको चैते मौसमका लागि उपयुक्त धानको विकास समेत भइसकेको छ। पछिल्लो समय नार्कले वर्णशंकर धानको विकास गरिसकेको छ र यो उन्मोचनका क्रममा छ।
हाल आएर हामीसँग अहिले चाहिँ 63वटा हाम्रा अफिसहरू छन् देशभरमा गरेर विभिन्न ठाउँमा चाहिँ विभिन्न कमोडिटीहरूमा बाली वस्तुहरूको कार्यक्रमहरूमा चाहिँ गरिरहेका छौँ र हालसम्म अब जातको हिसाब गर्दाखेरि हामीले चाहिँ 73 बालीका, हाम्रा 73 बालीका 698 जातहरू चाहिँ हामीले यो 75 मङ्सिरसम्ममा चाहिँ हामीले त्यो निकालेका हौँ। त्यसपछिबाट अझै यसमा थपिएको छ, तिनीहरू चाहिँ हामीले चाहिँ नयाँ जातहरू सिफारिस गरेका।
त्यसैगरी नार्कले विशेष गुण भएका जातको मकै पनि विकास गरेको छ। खडेरी सहन सक्ने, प्रोटिन बढी मात्रामा पाइने सहित वर्णशंकर जातका विभिन्न मकैको विकास भएको छ। धान र मकैका नयाँ जातको मात्र होइन, नार्कले ध्वासे थेग्ले रोग सहन सक्ने जातका मकैको पनि विकास गरेको छ। पछिल्लो समयमा नेपालको प्रमुख बालीको स्थान लिन सफल हुँदै गएको गहुँमा पनि विभिन्न अनुसन्धान भइरहेका छन्। नार्कले जलवायु प्रकोप सहनशील जातका गहुँका जातको विकास गरेको छ। युजी 99 अवरोधक, ताप सहने, पात डढुवा सहने, सिन्दुरे रोग अवरोधी खालका गहुँको विकास गरिएको छ। नार्कले स्थानीय बालीहरूको पनि जातीय विकास गर्दै लगेको छ। सुक्खा सहने, नढल्ने, औला र घाँटीमा लाग्ने मरुवा वा पातमा लाग्ने थोप्ले रोग सहने जातको काभ्रे कोदो 2 को विकास गरिएको छ। त्यसैगरी प्रति हेक्टर 1.23 मेट्रिक टन उत्पादन हुने मिठे फाफर 1 को पनि जातीय विकास भइसकेको छ। तराई भित्री मधेस मध्य पहाडमा उत्पादन गर्न सकिने मिठे फाफर 1 को जातीय विकासपछि विभिन्न रोग सहन सक्ने, छिटो पाक्ने र धेरै उत्पादन दिने तथा खान मिठो हुने भएको नार्कको भनाइ छ। त्यस्तै दलहनतर्फ पनि खजुरा मसुरो 3 र गाजले बोडीको जातीय विकास गरिएको छ। नार्कले बेसार, विभिन्न जातका तरकारी, आलु र कागतीको पनि जातीय विकास गरेको छ। खाद्यान्न, दलहन र तरकारीको मात्र होइन, नार्कले विभिन्न जातका घाँसको पनि जातीय विकास गरेको छ। यसले किसानलाई कम क्षेत्रफल, कम लागत र कम समयमा बढी उत्पादन लिन सहज भएको छ। नार्कले स्थानीय पशुपक्षी संरक्षण तथा प्रवर्धनका लागि पनि विशेष कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। गाई, भैँसी, बाख्रा, भेडा, बङ्गुर, कुखुराको संरक्षण तथा प्रवर्धनका लागि पनि कामहरू भइरहेको जनाएको छ।
समयक्रममा चाहिँ विभिन्न जातहरू चाहिँ ल्याएर यहाँ परीक्षण गर्ने, हाम्रो रैथाने जातहरूलाई क्रस गराएर 50%मा अथवा 75% त्यसरी स्तरोन्नति गर्दै हाम्रो रैथाने जातको एउटा उत्पादकत्व बढाउने एउटा पाटो हो भनेदेखि अर्को चाहिँ विकसित देशबाट आएका जातहरू, विदेशबाट आएका जातहरूलाई हाम्रो देशमा त्यसलाई सहनशीलता अनुकूलन हुने हिसाबले चाहिँ त्यसको लागि चाहिँ पालन गर्ने तरिका, तौर तरिकाहरू गरेर किसान समक्ष चाहिँ पुर्याएर हामीले चाहिँ त्यो प्रविधिहरू पुर्याएर अहिले विभिन्न फार्महरू चाहिँ अब प्राइभेट सेक्टरमा त्यो आइरहेको छ गाईको हिसाबमा भने। यसै गरी चाहिँ अब त्यो गाई भैँसी दुध उत्पादन गरेपछि दुधसँगै अर्को व्यवसाय डेरी व्यवसायहरू यसरी प्राइभेट रूपमा अहिले फस्टाउँदै गएको अवस्था छ। त्यस्तै गरेर बङ्गुरमा अब हामीले पाखरीबास कालो बङ्गुर भनेर चाहिँ हाम्रो आफ्नो प्रविधिहरू निकालेका छौँ, जुन अहिले पूर्वतिर चाहिँ धराने कालो बङ्गुर अथवा कालो बङ्गुर भनेर चाहिँ फेमस भएको छ र त्यो अहिले ठाउँ ठाउँमा यहाँहरूले देख्न सक्नुहुन्छ धराने कालो बङ्गुरको सेकुवा भनेर विभिन्न ठाउँमा आइरहेको छ। त्यो प्रविधिहरू छ भनेदेखि।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले विभिन्न बाली तथा पशुपक्षीमा अनुसन्धान गरेर त्यसको सिफारिस गर्ने गरेको छ। नार्कले सिफारिस गरेका बाली तथा पशुपक्षीबाट किसानहरू थुप्रै लाभ लिन सफल भएका छन्।
कृषि तथा पशुपन्छीका क्षेत्रमा अझै धेरै अनुसन्धान आवश्यक छ। अहिले नार्कले अनुसन्धान गरेर सिफारिस गरेका जातका बारेमा अझै सबै किसानहरूले थाहा पाउन सकेका छैनन्। नेपालमै गरिएका यस्ता अनुसन्धानबाट आएका निष्कर्ष र सिफारिसबारे किसानहरूलाई सहजै जानकारी दिन सकिए यसबाट अझै बढी लाभ लिन सकिनेछ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले विभिन्न बाली तथा पशुपन्छीमा अनुसन्धान गरेर त्यसको सिफारिस मात्र गर्ने गरेको छैन, किसानहरूलाई सहज पार्न विभिन्न प्रविधिको समेत विकास गर्दै लगेको छ।
नेपाल कृषि अनुसन्धान परिषद नार्कले विभिन्न प्रविधिको विकास गर्दै लगेको छ। कम लागतमा उच्च क्षमताको टनेल सोलर ड्रायर प्रविधिको विकास गरेको नार्कले यसमा लामो समयसम्म तरकारी तथा फलफुल सङ्कलन गरेर राख्न सकिने जनाएको छ। कम लागतमा निर्माण गर्न सकिने टनेल सोलर ड्रायरमा कफी, अदुवा, बेसार, गुन्द्रुक, स्याउ र तरकारी भण्डारण गर्न सकिनेछ। त्यसैगरी बोयर बाख्राको जातीय विकासमा पनि नार्कले उल्लेखनीय सफलता हासिल गरेको छ। बोयर बाख्रामा ब्याक क्रसिङबाट चौथो पुस्तासम्म उत्पादन गरिएको छ। यी बाख्राहरू गोर्खाको बक्र्याङ, स्याङ्जाको वालिङ, तनहुँको बरभन्ज्याङ र नवलपरासीको नयाँ बेलहानीमा स्थापना गरिएको बोयर बाख्राको स्रोत केन्द्रबाट बोयरका क्रस उत्पादन तथा वितरण गरिँदै आएको छ। कृषिमा आधुनिकीकरण गर्ने उद्देश्यले नार्कले ट्राउट माछा उत्पादन प्रविधिको पनि विकास गरेको छ। ट्राउट माछा उत्पादन प्रविधि विकास र विस्तारले गर्दा मध्य तथा उच्च पहाडी जिल्लाहरूमा निजी तथा सहकारी स्तरमा 130वटा ट्राउट फार्म स्थापना भइसकेका छन्। त्यसैगरी गोलभेडाको सिर्जना नामक वर्णशङ्करको समेत विकास भइसकेको छ। खुल्ला ठाउँमा प्रति हेक्टर 20 मेट्रिक टन र प्लास्टिक घरमा 80 मेट्रिक टनसम्म उत्पादन हुने र ओइलाउने रोग सहन सक्ने यस्तो गोलभेडाको स्थानीय स्तरमा वार्षिक 50 देखि 60 केजी बिउ उत्पादन हुँदै आएको छ।
सबभन्दा बढी तपाईँको चाहिँ बाली संरक्षण सम्बन्धी रोग किरा है, त्यस्तै पशुहरू सम्बन्धी बढी चाहिँ, त्यस्तै मत्स्य पालन विभिन्न सेक्टर, कहिलेकाहीँ चाहिँ बिउ कहाँ पाइन्छ, तालिमहरू चाहिँ कहाँ सञ्चालन हुन्छ भनेपछि विविध पक्षमा हुन्छ। तर सबभन्दा बढी चाहिँ बाली संरक्षण सम्बन्धी प्रश्नहरू चाहिँ बढी आउँछन् रोग किराका बारेमा।
बढी समस्या किसानहरूले भोग्नु परेको रोग किराकै हो।
पछिल्ला दिनमा किसानहरू प्लास्टिक घर प्रविधिमा उत्साहित हुँदै गएपछि नार्कले सापेक्षित आर्द्रता र तापक्रम व्यवस्थापन गर्न नमुना सुहाउँदो जात र रोग किरा नियन्त्रण गर्ने प्रविधिको विकास गरेको छ। नार्कले नयाँ नयाँ विषयमा अनुसन्धान गर्दै गएपछि यस्ता अनुसन्धानले राष्ट्रिय अर्थतन्त्रमा सकारात्मक भूमिका निर्वाह गरेको छ। यस्ता अनुसन्धानले आर्थिक वृद्धि दरमा 1.5% योगदान पुगेको दावी नार्कले गरेको छ।
त्यो विकास गरेका प्रविधिहरूलाई कृषक या चाहिँ हाम्रा जुन स्टेक होल्डर्सहरू छन् विभिन्न चाहिँ आजभोलि चाहिँ खालि किसान मात्रै स्टेक होल्डर्स नभएर विभिन्न तब्कामा चाहिँ कृषि उद्यमी, त्यस्तै चाहिँ सहकारीहरू, विभिन्न सङ्घ संस्थाहरू है, ती सबै चाहिँ उपभोक्ताहरूलाई हाम्रो जुन कृषिका जुन हामीले विकास गरेका प्रविधिहरू छन् ती सम्पूर्ण उपभोक्ताहरूको लागि चाहिँ हामीले विभिन्न माध्यमहरूबाट चाहिँ हामीले कृषिका प्रविधिहरू चाहिँ ग्रामीण स्तरसम्म या हाम्रो उपभोक्तासम्म पुर्याउनलाई चाहिँ विभिन्न माध्यमहरू प्रयोग गरेका हुन्छ। खास गरिकन हामीले चाहिँ पहिलेदेखि नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत यो सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा स्थापना भएको हो। नामैले पनि यसले सञ्चार, प्रकाशन र अभिलेख तीन किसिमका कामहरू चाहिँ खास गरी गर्न गर्छ। र अहिले चाहिँ अब डिजिटल जुन हाम्रो इन्फर्मेसन सिस्टम छ त्यसलाई पनि हामी चाहिँ अहिले समय सापेक्ष चाहिँ आत्मसात गर्दै हाम्रो चाहिँ आगामी दिनमा कसरी चाहिँ सहज तरिकाले, सरल तरिकाले चाहिँ हाम्रा प्रविधिहरू किसान समक्ष पुर्याउने भनेर हामी चाहिँ जहिले पनि चाहिँ ती माध्यमहरूलाई प्रयोग गरिरहेका हुन्छौँ।
यसरी अनुसन्धान गरेर सिफारिस गर्दै गएपछि किसानले त्यसको अनुसरण गर्न थालेका छन्। गहुँका जातहरू 95% भन्दा बढी क्षेत्रमा अनुसरण गरिएको छ भने धानका जातमा 50% भन्दा बढी क्षेत्रफलमा अनुसरण गरिएको छ। त्यसैगरी मकैका जातहरू 40% र आलुका जातहरू 60% क्षेत्रफलमा अनुसरण गरेको नार्कले जनाएको छ। त्यति मात्र होइन, नार्कले माछाका उच्च प्रविधि विकास तथा विस्तार गर्दै लगेको छ भने तरकारी बिउ अन्नबालीका वर्णशङ्कर जात उत्पादनका लागि निजी कम्पनीहरूलाई सहयोग गरिँदै आएको नार्कको भनाइ छ।
कृषिका प्रविधिहरू त विस्तार भयो, विकास भयो, तर यसको चाहिँ जुन पहुँच छ त्यो पहुँच चाहिँ कृषकहरू कहाँ चाहिँ पुगेन र यस्तो समस्या चाहिँ धेरै पहिलेदेखि चाहिँ आइरहेको हुनाले यसको चाहिँ भनौँ न अब पहिले चाहिँ हामी जहिले पनि कृषि विभागलाई दोष दिन्थ्यौँ कि कृषि विभागको यो काम हो होइन, या कृषि विभागले चाहिँ हाम्रो प्रविधिहरू चाहिँ पुर्याउन सकेन भनेर। तर अहिले हामीले के अनुभव गऱ्यौँ भने वास्तवमा चाहिँ हाम्रो परिषदले पनि अनि त्यही भएर यो सञ्चार प्रकाशन तथा अभिलेख महाशाखा मार्फत हामीले हाम्रा प्रविधिहरूलाई हामीले पनि चाहिँ यसमा हातेमालो गर्नुपर्छ र प्रविधिलाई चाहिँ कृषक समक्ष चाहिँ पुर्याउनुपर्छ भनेर विभिन्न माध्यमहरूलाई चाहिँ हामीले अगाडि सारेका छौँ र त्यो प्रयोग गरेर त्यसलाई चाहिँ हामीले अलिकति व्यवस्थित तरिकाले यी विभिन्न माध्यमहरूको चाहिँ प्रयोगबाट हाम्रा प्रविधिहरूलाई अगाडि बढाइरहेका छौँ। पहिले पहिले हामीले चाहिँ बाह्य अनुसन्धान हाम्रो स्थल थियो, हाम्रा प्रविधिहरूलाई चाहिँ हामी बाह्य अनुसन्धान स्थलमा टेस्ट गर्थ्यौँ र किसानले रुचाएको खण्डमा किसानहरूले आफैले चाहिँ त्यस्ता प्रविधिहरूलाई चाहिँ अनुसरण गरेर त्यसको विस्तार गर्थे र त्यसरी प्रविधिको चाहिँ विस्तार हुँदै जान्थ्यो।
पछिल्ला दिनहरूमा नेपालमा रैथाने कृषि बालीहरू लोप हुने अवस्थामा पुगेपछि त्यसमा पनि नार्कले चासो दिएको छ। नेपालका रैथाने बालीको थप अनुसन्धानका लागि पूर्वाधारहरू पनि तयार गरिँदैछ। संरक्षण पूर्वाधारहरूमा जिन बैङ्कको स्थापना गरिएको छ, जसमा 100 वर्षसम्म बिउ संरक्षण गर्न सकिनेछ। यसरी संरक्षण गरिएको बिउमा जेनोटाइप नोक्सानीको कुनै जोखिम हुँदैन। त्यसैगरी यस्ता बैङ्कहरूमा बिउ भण्डारणको समेत सुविधा उपलब्ध गराइएको छ। छोटो अवधि, मध्यम अवधि र लामो समयसम्मका लागि भण्डारण गर्न सकिनेछ। त्यसैगरी बिउ बैङ्क, फिल्ड जिन बैङ्क, तन्तु बैङ्क, डिएनए बैङ्क, सामुदायिक बिउ बैङ्क, पोखरी जिन बैङ्क र पशुधन जिन बैङ्कको स्थापना समेत गरिएको छ।
पछिल्लो समयमा सरकारले कृषि क्षेत्रको अनुसन्धानलाई थप प्रभावकारी बनाउन नार्कलाई निर्देशन दिँदै आएको छ। नार्कले गरेका कतिपय अनुसन्धानप्रति सरकारवालाहरूले गुनासो गर्ने गरेकाले आगामी दिनमा त्यस्ता गुनासो नआउने गरी प्रभावकारी काम गर्न सरकारले सचेत गराएको छ। यसले कृषि अनुसन्धानलाई थप सशक्त र बलियो बनाउन सहयोग पुग्ने अपेक्षा गरिएको छ।
एनटिभी न्युज लाइनमा आज हामीले कृषिजन्य उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउन सरकारले गरिरहेको पहलका विषयमा चर्चा गर्यौं। यो सँगै नेपाल कृषि अनुसन्धान परिषद नार्कले गरेका नयाँ नयाँ अध्ययन र अनुसन्धानले कृषि क्षेत्रमा पारेको सकारात्मक प्रभाव पनि आजको श्रृङ्खलामा समेट्यौं। कार्यक्रमको अर्को श्रृङ्खलामा यस्तै समसामयिक विषय र प्रसङ्गसहित उपस्थित हुनेछौँ। जाँदा जाँदै सिन्धुपाल्चोकमा पर्ने जुगल हिमालको मनोरम दृश्यसहित एनटिभी न्युज लाइन युनिट बिदा माग्छ। एनटिभी न्युज हेर्दै गर्नुहोला। नमस्कार।